एकछिन।
म यहाँ आएर बोल्न चाहन्छु। Thank you very much, thank you very much भाइहरूलाई, thank you very much भाइहरू, सरहरूलाई thank you very much, thank you very much, thank you very much sir, thank you very much, thank you.
सर्वप्रथम आजको yes एकैछिन वेट गर्नु है, एकैछिन वेट गर्नु है। धेरै
तर तपाईँ जेनजी पुस्ताबाट हो?
हो।
हो, तपाईँ कहाँ हुनुहुन्थ्यो?
म गोली
हामी मध्ये तपाईँ कहीँ हुनुहुन्थेन। यो चाहिँ कस्तो भने यो प्लेटफर्ममा कसैले पनि हामीसँग राजनीति नखेलिदिनुहोस् है, राजनीति नखेलिदिनुहोस्।
म छोटकरीमा, म एक मिनट होइन, मैले गलत बोले पनि हो, मैले गलत, मेरो हातमा गोली छ, मलाई बोल्न
होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, हामी सबै नेपाली हो, तर सुन्नुहोस् न।
जेनजी हुनको लागि उमेर छ होइन, उमेर छ 28 वर्षभन्दा सानो हुनु पर्यो होइन, 25 वर्ष
नदिने तपाईँहरू, मलाई बोल्न नदिने। 25 वर्षको म नागरिकता देखाउँ, मेरो हातमा गोली छ, कस्तो कुरा गर्नुभयो यार।
बस्नुहोस्, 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 बस्नुहोस्,
म छोटो बोल्छु, छोटो म छोटो बोल्छु, कोही नबोल्नु होला है। ल, म यही देशको जेनजी पुस्ता स्वतन्त्र व्यक्ति, म
नेपाली सेनाको महासेनानी करिब 26 वर्ष मैले नेपाल आमाको सेवा गरेर मैले निवृत्ति भरमा राजीनामा दिएको हुँ र मेरो नामको डिजिटल प्लेटफर्म माधव सुन्दर खड्का फेसबुक र टिकटकमा तपाईँले हेर्नुभयो भने मैले चैत महिनादेखि भ्रष्टाचार र कुशासन विरुद्धको महाअभियान गरेर हिँडेको मान्छे।
करप्सनको बारेमा बोल्न सबैलाई अधिकार छ हो, तर यो विशेष जेनजीको लागि आएको भए पनि ठिकै छ साथीहरू, प्लिज हामीले यस्तो माहौल क्रिएट नगरौँ।
मेरो छोराको लागि भने निस्किन्छु।
तपाईँहरूले प्लिज thank you भनिदिनुहोस् प्लिज।
हस्, thank you.
अहिले यता हामी नेपालको टिम सँगसँगै अरू पनि विभिन्न जेनजी ग्रुपहरू यहाँ हामी सँगै भएर हामीले केही कुराहरू राख्न खोजेको कुराहरूमा केही साथीहरूले कुराहरू राखिसक्नुभयो।
सक्नुभयो। हामीले जेनजीलाई प्रतिनिधित्व गरेको हौँ, तर हामीलाई लिडरसिप लिनु छैन।
बाहिरको व्यक्तिहरू अनि चोर डाका विभिन्न व्यक्तिहरूलाई चाहिँ हामी आफैले चाहिँ एउटा सुरक्षा गर्न, गस्ती खट्न र विकास निर्माणको काममा, सरसफाइको काममा, हरेक कुरामा हामी अघि बढ्न जरुरी छ।
सर्वप्रथम आजको यस रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको यस पत्रकार सम्मेलनमा हाम्रो नेपाल टिम, त्यसै गरी सम्पूर्ण पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र म सिधै विषयवस्तुमा जान्छु।
सुन्नुहोस् न, सुन्नुहोस् न, मैले नकारेँ, I'm sorry, तर तपाईँ जेनजी पुस्ताबाट हो?
धेरै हो।
हो, तपाईँ कहाँ हुनुहुन्थ्यो?
म गोली
हामी मध्ये तपाईँ कहीँ हुनुहुन्थेन। यो चाहिँ कस्तो भने यो प्लेटफर्ममा कसैले पनि हामीसँग राजनीति नखेलिदिनुहोस् है, राजनीति नखेलिदिनुहोस्।
म छोटकरीमा, म एक मिनट होइन, मैले गलत बोले पनि हो, मैले गलत, मेरो हातमा गोली छ, मलाई बोल्न
होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, हामी सबै नेपाली हो, तर सुन्नुहोस् न।
जेनजी हुनको लागि उमेर छ होइन, उमेर छ 28 वर्षभन्दा सानो हुनु पर्यो होइन, 25 वर्ष।
नदिने तपाईँहरू, मलाई बोल्न नदिने। 25 वर्षको म नागरिकता देखाउँ, मेरो हातमा गोली छ, कस्तो कुरा गर्नुभयो यार।
बस्नुहोस्, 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 एकछिन बस्नुहोस् न, यस्तो नगर्नुहोस् न।
म छोटो बोल्छु, छोटो म छोटो बोल्छु, कोही नबोल्नु होला है। ल, म यही देशको जेनजी पुस्ता स्वतन्त्र व्यक्ति, म भाग्यले बाँचेको जेनजी पुस्ता, मेरो गोलीको छर्रा र गोली लागेर घाइते भएर आएको छु। उहाँले प्रश्न गर्नुभयो, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म तपाईँलाई के भन्न खोजिरहेको छु भने म यो टिमलाई पूर्ण समर्थन गर्छु। उहाँहरूले गर्नुभएको उद्देश्यमा म आँखा चिम्लेर यो देशको लागि भनेर अगाडि बढेको व्यक्ति हो। आज मलाई प्रमाण हेर्नु छ भने, प्रमाण देखाउनु छ भने म जताततै देखाउन तयार छु। तर मेरो समर्थन साँच्चीकै जेनजी पुस्ताले हो भने आज बाहिर सुर्मुलाइरहेका केही व्यक्तिहरूको विरुद्धमा म अझ पनि फेरि मेरो ज्यानलाई दाउमा राखेर अगाडि बढ्न तयार छु। अहिले म घाइते छु, म तपाईँले खोट देखाउन सक्छु, म त्यसको रेकर्ड देखाउन सक्छु, तर अझै पनि हाम्रो टिमले गरेको सपना, हाम्रो जेनजी पुस्ताले देखेको सपना अझै पुरा भइरहेको छैन। म त्यसको बारेमा चाहिँ अलिकति तपाईँले केही कुरा राख्न चाहन्थेँ, मलाई 2 मिनट समय दिनुहोस्। कसैले पनि रोक्न खोज्नुभयो भने म जेनजी पुस्ता हो, मेरो विद्रोह हुँदैन भन्ने सकिँदैन। म कर्णालीको मान्छे हो, सबभन्दा बढी अपहेलित भएको कर्णाली, त्यही पनि सबैभन्दा कान्छो र तपाईँले सुनेकै सुन्दै नसुने, कतिपयले सुन्दै नसुने जिल्ला कालीकोटको मान्छे हो म। मेरो प्रतिनिधित्व यो राज्यसँग हुनुपर्छ भनेर म कर्णालीबाट जेनजी पुस्ताको लागि सपोर्ट गर्नको लागि काठमाडौँमा होमिएको मान्छे हो। साँच्चीको मलाई जेनजी देख्न चाहनुहुन्न, जेनजी देख्न सक्नुहुन्न भने म मेरो व्यवसाय छ, म मेरो आफ्नो काम छ, म त्यहाँ पनि हिँड्न सक्थेँ, म त्यहाँतिर अहिले जाँदैन। र छोटकरीमा म के भन्न चाहन्छु भने अहिले म सुन्धारामा बिहानदेखि छु, हामीले आर्मीले एकदम धेरै रोकिरहेको थियो, सुन्धाराबाट म भित्र छिर्न सकेन। हिजो बेलुका जुन यता हेडक्वार्टरमा कुरा भइरहेको थियो, जुन गतिविधि भयो त्यो मैले निहालेर हेरेको थिएँ, किनभने म घाइते योद्धा हो।
म जेनजी पुस्ता हो। मैले भोलि के भन्न सक्छु भने म जेनजी पुस्ताले परिवर्तन गरेर ल्याएको व्यवस्था भनेर म हात ठाडो गरेर छाती फुलाएर हिँड्न सक्ने व्यक्ति हो। त्यो हिसाबले गर्दाखेरि म एउटा कुरा के भन्न चाहन्छु भने विश्वभरि हेरिराख्नु भएको छ, आज त यो सरकार निर्माण गर्ने यो जेनजी पुस्ता भनेर विश्वास गरेको छ। आज कुनै पार्टी, कुनै समुदाय, कुनै राजावादी, कुनै व्यक्तिले केही बोलिराखेको छ भने त्यो कुनै पनि हिसाबले त्यो आधिकारिक होइन। त्यसलाई कुनै पनि युगले, कुनै पनि युवाले त्यो स्वीकार्य गर्दैन। अहिले जुन टिमले अहिले निर्णय गरेको छ त्यो आधिकारिक हो र हामी त्यसको लागि फेरि पनि हामी बाँकी रहेको घाइते व्यक्ति मर्न तयार छौँ। तर आर्मीले छिटोभन्दा छिटो, राष्ट्रपतिले छिटोभन्दा छिटो यो माग, जेनजीको माग पुरा गरिदियोस्। अब अन्तिम निर्णय रहेको छ। र त्यसै गरी म अन्तिममा के भन्न चाहन्छु भने आदरणीय साथीहरू, आज जुन नाम नोमिनेसन, जुन नाम टिपिएको छ त्यो नाममा कसैले पनि विवाद नगरिदिनु होला। म विश्वभरिका रहेका नेपाली र नेपालमा रहेका नेपालीलाई म के आग्रह गर्न चाहन्छु भने हामीलाई नेपाली मात्र होइन, विदेशीदेखि पनि धेरै नेगेटिभिटी आइरहेको छ। हामीलाई बजारमा पनि धेरै पार्टीगत मान्छेहरू चल्बाइरहेका छन् भने त्यसको विरुद्धमा पनि हामी जेनजी पुस्ता एक हुनको लागि अब कसैले पनि कसैको विरोध नगरेर यसलाई पूर्ण रूपमा समर्थन गरेर म जस्ता जेनजी पुस्ताले यो इतिहास बदल्नुपर्छ र हामी श्रमदान गरेर बाँकी संरचनाहरू बनाउँछौँ। यति भन्न चाहे। हस्, धन्यवाद।
ल, हाम्रो नेपालको इतिहासमा पृथ्वीनारायण शाह पछिको, पृथ्वीनारायण पछिको सबैभन्दा होनहार युवाहरूलाई म ताली दिन चाहन्छु। म पूर्व नेपाली सेनाको महासेनानी करिब 26 वर्ष मैले नेपाल आमाको सेवा गरेर मैले निवृत्ति भरमा राजीनामा दिएको हुँ र मेरो नामको digital platform Madhav Sundar Khadka Facebook र टिकटकमा तपाईँले हेर्नुभयो भने मैले चैत महिनादेखि भ्रष्टाचार र कुशासन विरुद्धको महाअभियान गरेर हिँडेको मान्छे र त्यो अभियानको क्रममा मैले सयौं पत्रकार, सयौं वैकल्पिक शक्तिको नेताहरूलाई भेटेर मैले गोपी हमाल, हर्क साम्पाङ, कुलमान घिसिङ गरेर मैले बालन शाहको पनि टाइम मागिरहेको र ओमप्रकाश अर्याल त्यसको प्रमाणित हुन्छ। अहिले ओमप्रकाश अर्याल सुशीला कार्कीज्यूसँग जङ्गी अड्डामा हुनुहुन्छ र मैले आन्दोलनको दोस्रो दिन मैले नै गएर सुशीला कार्कीज्यू र ओमप्रकाशलाई गएर संसद चलिरहेको बेलामा उहाँहरूसँग मिटिङमा थिएँ म। र मेरो मुख्य मुद्दा चाहिँ के भने मैले भ्रष्टाचार र कुशासनको मैले यो बोर्ड बनाएर करिब 1:45 बजे सेतोपुलमा मेरो 25 वर्षीय छोरा साम्राज्य बहादुर खड्कालाई त्यो 18 जना कतिजना पहिले मृत्यु भएर एम्बुलेन्स आइरहेको थियो, तँलाई केही हुँदैन भनेर घचाडेर अगाडि पठाउने बाउ म जतिको कुनै बाउ छ भने देखाउनुहोस्, यो आन्दोलन कुनै म जतिको बाउ छ भने आर्मीको मान्छे होइन। त्यसपछि 2 घन्टा जति मैले छोरालाई फोन गरिनँ, ल सिद्धियो सिद्धियो मेरो सिद्धियो। त्यसपछि 4 बजेपछि मेरो छोरालाई बन्दी बनाएर दुईटा म सत्य कुरा बोल्छु,
साथीहरू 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 एकछिन एकछिन प्लिज, साथीहरू प्लिज यस्तो माहौल क्रिएट नगरौँ।
2 मिनट सिद्धियो।
सुन्नुहोस् सुन्नुहोस् प्लिज साथीहरू, हामी एकदमै राम्रो ढङ्गमा, एकछिन न, एकछिन न प्लिज, हामी एकदमै राम्रो ढङ्गमा अगाडि बढिरहेका थियौँ, प्लिज फेरि यस्तो नगरौँ न।
एक म उहाँ धन्यवाद भन्न लागेको, धन्यवाद। म सिद्धिहालेँ।
करप्सनको बारेमा बोल्न सबैलाई अधिकार छ हो, तर यो विशेष जेनजीको लागि आएको भए पनि ठिकै छ साथीहरू, प्लिज हामीले यस्तो माहौल क्रिएट नगरौँ।
मेरो छोराको लागि भने निस्किन्छु, हस् thank you.
तपाईँहरूले प्लिज thank you भनिदिनुहोस् प्लिज।
तर मेरो छोरा बन्दी बनेको थियो संसद भवनभित्र, भोलिपल्ट निकालेर म मात्रै हो ब्यानर लिएर तपाईँहरूको साथ दिने, म एकजना मात्रै हो, तपाईँलाई सबै इभिडेन्स हेर्नु होला। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म Sudeep Seth. Initially Gen Z digital Dastak टिमलाई रिप्रेजेन्ट गरेर हामीले प्रोटेस्ट गरिरहेका थियौँ। हामी जस्तै विभिन्न जेनजी टिमले प्रोटेस्ट गरिरहनु भएको थियो र अहिले हामी सबैजना युनाइटेड भएर हामीले युनाइटेड फ्रन्टको थ्रुबाट हामीले केही कुराहरू अगाडि बढाएका छौँ। हाम्रो अहिले यता हामी नेपालको टिम सँगसँगै अरू पनि विभिन्न जेनजी ग्रुपहरू यहाँ हामी सँगै भएर हामीले केही कुराहरू राख्न खोजेको कुराहरूमा केही साथीहरूले कुराहरू राखिसक्नुभयो। सबैभन्दा मुख्य कुरा भनेको हामी संवैधानिक रिक्ततामा छैनौँ। हामी नेतृत्व विहीनता स्थितिमा स्टेटमा रहे तापनि हामीसँग संविधान छ र हाम्रो संविधानको रक्षा गर्ने हाम्रो राष्ट्रपति पनि हुनुहुन्छ र हामी संविधानको अनुरूप नै हामी अगाडि बढ्नेछौँ। र साथीहरूले भन्नुभएको जस्तै हाम्रो समर्थन अहिलेलाई सुशीला कार्कीजीको लागि रहेको छ। उहाँ भ्रष्टाचारविहीन हुनुहुन्छ, उहाँले हामीलाई परिपक्वताको साथ कानुन बुझेर हामीलाई गाइड पनि गर्न सक्नुहुन्छ। यो कुरा हामी सबैलाई सर्वविदित छ। त्यो कारणले गर्दाखेरि हामीले उहाँलाई अगाडि बढाएका छौँ। र धेरैजनाले चाहिँ जेनजीहरू छुटिरहनु भएको छ, छुटिरहनु भएको छ भन्नुभएको छ। म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि हामी सबै जेनजी युनाइटेड छौँ, हामी सबैजना जेनजी युनाइटेड छौँ र हामीलाई पुराना पुस्ताका पार्टीले, पुराना पार्टीका नेताहरूले अथवा विदेशी दलालहरूले हामीलाई इन्फ्लुएन्स गर्न सक्दैन। अहिलेको समयमा हाम्रो संविधानमा, हाम्रो देशको राष्ट्रियतामा गिद्धे नजर लगाउने धेरैजना छन्, तर हामी युनाइटेड छौँ र हामी राम्ररी छलफल गरेर हामी एउटा अन्तरिम सरकार गठन गरेर त्यस पछाडि हाम्रो देशलाई सही दिशामा लानको लागि हामी एकदमै तत्पर छौँ। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सबैमा नमस्कार, सबैमा नमस्कार। म ओजस्वी राज थापा, म एक नेपाली हुँ, म एउटा युवा हुँ है। पहिला मैले यहाँ हाम्रो मिडियाकर्मी साथीहरूलाई सम्बोधन गरिनँ होला, त्यसको लागि क्षमा प्रार्थी। तर तपाईँहरू भने हामी र जनता बिचको पुल हो है। पहिलो कुरा के भन्छु भने अहिले नै मैले के देखिसकेँ, हामीलाई धेरैले धेरैले पोलिटिक्समा तानिसक्नुभयो। हामीले जेनजीलाई प्रतिनिधित्व गरेको हौँ, तर हामीलाई लिडरसिप लिनु छैन। सायद हामी अहिले तत्कालै त्यसको लागि क्यापेबल पनि छैनौँ है। हामीलाई समय लाग्छ त्यसको लागि परिपक्व हुनको लागि, अलिकति पोख्त हुनको लागि त्यसको लागि समय लाग्छ। त्यही भएर अहिले जसरी हाम्रो साथीले भन्नुभयो, हामी वाच डग्सको रूपमा मात्र बस्नेवाला छौँ है। हामीले लिडरसिप लिन सक्दैनौँ र अहिले लिँदैनौँ पनि। अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय हिसाबले हाम्रो देशलाई टुक्राउनको लागि, हामी माझ हामी भित्रबाट फुटाउनको लागि धेरै रूपमा प्रहार गरिरहेका छन्। अहिले अन्य पार्टीहरूले यो पार्टीहरूलाई एउटा ठाडो चुनौती है। कुनै पनि पार्टीले यस जेनजीको आन्दोलनलाई अझै पनि उहाँहरूको मनमा अलिकति नै आश छ फेरि आउन सकिन्छ भन्ने भ्रम छ भने त्यो भ्रमलाई आफूबाट टाढा राख्नुहोला। कुनै पनि रूपमा आएर हाम्रो जहाँ प्रोटेस्ट भइरहेको हुन्छ, हामीले जुन रूपमा अगाडि बढिरहेको हुन्छौँ त्यहाँ इन्फिल्ट्रेट गरेर आफ्नो घुसपेटीलाई पठाउनुहुन्छ भने नि है, त्यो दिन हामीले नचिनिएला, तर भोलिपल्ट हामीले थाहा पायौँ भने नि है, जे भयो यो रक्तपात तपाईँहरूले गर्दा भएको हो, हामीले गर्दा भएको होइन है। यो रक्तपात तपाईँहरूले गर्दा भएको हो। तर यदि जनताले, यदि युवा पुस्ताले साँच्चीकै रक्तपात सुरु गर्नु पर्यो भने तपाईँहरू कोहीलाई पनि छोड्दैनन्। आजको दिनमा, हिजोको दिनमा शेरबहादुर देउवाको घरबाट पनि उहाँलाई सुरक्षित हामीले समातेर निकाल्न खोजेको थियौँ है। हामीले ह्यान्डओभर पनि गरे हो। हामीलाई रक्तपात चाहिएको होइन, तपाईँहरूले हामीलाई मार्दा सुद्धा हामीले तपाईँलाई सुरक्षित ढङ्गमा हस्तान्तरण गरेका थियौँ। तर अब अझै पनि तपाईँहरूलाई आश छ, भ्रम छ कि हामी फेरि फर्केर आउन सक्छौँ, हामीले कुनै रूपमा राजनीति गरेर यिनीहरूलाई फेरि पल्टाउन सक्छौँ जस्तो लाग्छ भने तपाईँहरूको यो राष्ट्रभित्र, यो राष्ट्रको जेलभित्र सुद्धा तपाईँहरूलाई ठाउँ हुनेवाला छैन। त्यो रूपले बुझिदिनुहोस् है। यहाँ हामी मध्ये पनि सबैजना हामीलाई फुटाउन है, यहाँ हामी नेपाल छ, हामी 100 ग्रुप्स हुनुहुन्छ, यताउता हुनुहुन्छ, हामी धेरै सङ्गठनहरू मिलेर चाहिँ हामी अगाडि बढेर प्रतिनिधित्व गरेको हो, हामी एकजना मिलेर प्रतिनिधित्व गरेको होइन है। यसमध्ये हामीलाई फुटाउन पनि धेरै रूपले प्रहार हुन खोजेको छ। मान्छेले भन्छन् इन्डियाबाट न्युज, यताउताबाट न्युज आइरहेको छ कि सुदन गुरुङको हो है। सुदन गुरुङ को हो भनेर आजभन्दा 10 वर्ष अगाडिदेखि मान्छेले चिन्दै आउनुपर्ने थियो, बुझ्दै आउनुपर्ने थियो है। सेभ घोपा भनेर 7 महिना धरानमा बसेर आन्दोलन गर्ने मान्छे हो सुदन गुरुङ। हामी नेपाल आजको दिनमा मात्र आएको होइन, हामी नेपाल कोभिडमा पनि थियो होइन, देशमा भूकम्प भन्दा पनि भूकम्पको समयदेखि सामाजिक कार्य सुरु गरेको मान्छे हो। हिजोको दिनमा बाढी पहिरो आउँदा पनि सुदन गुरुङ थिए होला, हामी नेपाल थियो होला। त्यो रूपले लिनुहोस्, राष्ट्रलाई भित्रबाट खोक्लो बनाउनको लागि, फुटाउनको लागि राष्ट्रभित्रका पार्टीहरूले र अन्तर्राष्ट्रिय पार्टीहरूले पनि धेरै प्रयास गर्नु भएको छ। हामी अहिलेको समयमा संयमित हुन जरुरी छ। हामीलाई कसैले फुटाउन खोज्छ, हामीलाई कसैले नाच्न खोज्छ, बिगार्न खोज्छ, छरप्रष्ट बनाउन खोज्छ भने हामी त्यतातिर नलागौँ। हामी संयमित भौँ र अगाडि बढौँ। हाम्रो कुरा भने अहिले संसद विघटन गर्ने हो, तर यो संविधानलाई खारेज गर्ने होइन। संविधान संशोधन होला, संविधान कुनै रूपले चाहिँ संविधानको कुनै धाराहरूलाई चाहिँ परिमार्जन गरिएला, तर संविधान खारेज हुँदैन, किनकि देशमा संविधान चाहिन्छ है। हाम्रो पहिलो अहिलेको प्राथमिकता भने सुशासनलाई कायम गर्नु हो। सुशासनलाई कायम गरौँ। अहिले जो पनि घुसपेटी बाटोमा आएर हामी जेनजी भनेर यो र त्यो भनेर अगाडि बढिरहनु भएको छ, हिंसात्मक रूपमा अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई खबरदारिता। अहिलेको यो समय भने म बालेनको, म हर्क साम्पाङको, म यसको उसको भनेर नआउनुहोस्। हामी नेपाली हो है, नेपाली भएर पहिला अगाडि बढौँ है। हर्क साम्पाङ, बालेन, हाम्रो अरू जो जो हुनुहुन्छ जसको नाम चाहिँ जनताले साँच्चीकै स्वीकारेको छ, उहाँहरू हामीलाई 5 वर्षको कार्यकाललाई चाहिन्छ, 6 महिनाको कार्यकाललाई पुग्दैन। हामीलाई अहिले भने हाम्रो हेर्नुहोस् त भौतिक पूर्वाधार के भयो? हामीले जेनजीले सुरु गरेका थियौँ, तर यो भौतिक पूर्वाधार कहाँ पुग्यो हेर्नुहोस् न। हामीसँग खै सिंहदरबार? आजको दिनमा मन्त्री परिषदको बैठक बस्नु पर्यो भने कहाँ बस्ने? मन्त्रीको कार्यालय खै? होइन, हाम्रो न्यायपालिका कहाँ छ? सो यो भने एकदमै एकदमै भल्नरेबल स्टेटमा छौँ हामी। सो यो समयमा चाहिँ हामी अगाडि बढ्नको लागि हामी सबैजना संयमित भएर मिलेर अगाडि बढ्नुपर्छ। एउटाले त मेरो होइन म तेरो होइन भनेर प्लिज नआऊ है। यो दुई हातले बिन्ती गर्न खोजे, हामी सबै मिलेर अगाडि बढौँ, मिलेर अगाडि बढौँ। तपाईँ नेपाली, हामी नेपाली, सारा नेपाली, हामी नेपालीत्वको लागि चाहिँ अगाडि बढौँ है। सबैभन्दा माथि हामीले राख्न सक्नुपर्छ अहिले राष्ट्रियतालाई है। हामीभन्दा माथि राष्ट्र हो, तपाईँभन्दा माथि राष्ट्र हो, सबैभन्दा माथि राष्ट्र हो। राष्ट्र रहन्छ, हामी रहन्छौँ। राष्ट्र नरहँदा हाम्रो कुनै पनि अस्तित्व नै रहँदैन। त्यो रूपमा बुझौँ। नमस्कार।
यति बेला सबैजनाले आम नेपालीले हेरिराख्नु भएको छ। सबैजनालाई नमस्कार। म जुनाल गदाल, आज जेनजी आन्दोलनको एक युवा। आज यो आन्दोलन किन भयो, देशमा यस्तो परिस्थिति किन आयो? आज भ्रष्टाचार तीव्र रूपमा बढिरहेको थियो। आज यो देशमा एउटा नेपाली, एउटा आम नेपाली बाँच्न एकदमै गाह्रो परिस्थिति भइरहेको थियो। एउटा अत्याचारको एउटा सीमा नाघिसकेको अवस्था थियो, भ्रष्टाचारको सीमा नाघिसकेको अवस्था थियो। त्यो भएर आज युवा, आज ठाउँ ठाउँबाट, गाउँ गाउँबाट, आज देशको कुना कुनाबाट एउटा युवा जाग्यो भने देशमा केसम्म हुन सक्छ भन्ने कुरा आज जेनजी युवा, आज जेनजी मात्र नभएर आम नेपाली जनताले यो कुरा देखाइसकेको छ। आज यसको परिणाम आज हामीले यो देश आज नेपाली जनताको हातमा आइसकेको छ। अब यति बेला हामी संयमित हुन जरुरी छ। जसरी हामीले हिजो तोडफोड गर्यौँ, जसरी हिजो हामी आक्रोशमा दियौँ, तर अब देशलाई अब हामी संयमित हुन जरुरी छ। अब हामीले यसै गरी विकास निर्माणको काममा पनि हामी तीव्र हुन जरुरी छ। हामी युवा मात्र नभएर, हामी जेनजी युवा मात्र नभएर हामी आम नेपाली सबैजना एकजुट हुन जरुरी छ। आज देशमा जेनजी युवा, आज हामी सबै आम नेपाली युवाहरू चाहिँ एक भएन भने विदेशी शक्ति फेरि पनि पुरानो दलले फाइदा हुने अवस्था फेरि पनि सिर्जना हुनेछ। अनि त्यो भयो भने के हुन्छ, फेरि पुरानो अवस्थामा जानेछ। यति बेला हामी संयमित हौँ। विभिन्न भ्रामक समाचारहरू सामाजिक सञ्जालमा फैलिरहेको अवस्था छ। विभिन्न भ्रामक समाचारहरू फैलिरहेको अवस्थाले गर्दाखेरि हामीलाई अन्यल भएको छ। आज फेरि पनि देश कस्तो अवस्थामा हुने हो भने हामी अन्यलमा छौँ। त्यसैले अब हामी अन्यलमा होइन, हामी एक हुन जरुरी छ। हामीले देशमा चाहिँ यति बेला अभिभावकविहीन भएका छौँ। हाम्रो देशको न्यायपालिका, कार्यपालिका, व्यवस्थापालिका सबै ठप्प भएको स्थिति छ। आज हामीले चाहिँ अब यसलाई चाहिँ हामीलाई देशलाई एउटा असल अभिभावकको खाँचो छ। त्यो भएर हामीले चाहिँ देशलाई अब कसरी सेफ ल्यान्डिङतिर जाने भन्ने कुरातिर हामी अघि बढ्न जरुरी छ। आज देशमा चाहिँ यो न्याय बुझेको, कानुन बुझिसकेको र एउटा काममा परिपक्व व्यक्ति चाहिँ हामीलाई चाहिएको छ। त्यो भएर म यो जेनजी युवाको तर्फबाट मेरो धारणा के दिन चाहन्छु भने हामीले चाहिँ यति बेला देशको अभिभावकको रूपमा सुशीला कार्की चाहिँ हाम्रो अहिलेको अवस्थामा बेस्ट अप्सन हुन जान्छ। किनभने उहाँले न्याय बुझ्नु भएको छ अनि अलरेडी उहाँ चाहिँ प्रधान न्यायाधीश पनि भइसक्नु भएको छ र उहाँ चाहिँ 6 महिनाको लागि अनि उहाँले चुनाव गराएर देशलाई चाहिँ एउटा समृद्धतिर लानको लागि चाहिँ मद्दत गर्नुहुनेछ भन्ने हामी विश्वस्त छौँ। त्यसमा चाहिँ हामी जेनजी युवाहरू जहिले पनि पछाडि, उहाँको पछाडि जहिले पनि छौँ। आज जेनजी युवाको मागहरू चाहिँ सुशीला कार्कीद्वारा चाहिँ व्यक्त हुनुपर्छ। जेनजी युवाहरूले राखेको मागहरू चाहिँ उहाँद्वारा चाहिँ हुनुपर्छ भन्ने हाम्रो धारणा छ। अब यति बेला हामी विकास निर्माणको काममा अघि सरौँ। अहिले देशमा चाहिँ विभिन्न सुरक्षाको कुराहरूमा चाहिँ एकदमै कमजोर भइरहेको स्थिति छ। हामी गाउँ गाउँमा, टोल टोलमा हामी गस्ती खटाएर हुन्छ। हामी आफै चाहिँ यो देश अहिले हाम्रो हातमा छ, नेपाली जनताको हातमा छ। त्यसैले गर्दाखेरि चाहिँ गाउँ गाउँमा, टोल टोलमा चाहिँ हामी आफै सुरक्षा गरेर खटिन जरुरी छ। बाहिरको व्यक्तिहरू अनि चोर डाका विभिन्न व्यक्तिहरूलाई चाहिँ हामी आफैले चाहिँ एउटा सुरक्षा गर्न, गस्ती खट्न र विकास निर्माणको काममा, सरसफाइको काममा हरेक कुरामा हामी अघि बढ्न जरुरी छ। हामी संयमित हौँ अनि हामी एकता हौँ। अब हामी युवा एक भयो भने देशमा केसम्म हुन सक्छ भन्ने कुरा हामीले देखाइसकेको छौँ।
अब हामी एक हौँ। यहाँबाट म यही कुरा सबैलाई म जानकारी गराउन चाहन्छु। अब हामी एक हुन जरुरी छ। फेरि पनि सबैजनालाई नमस्कार।
पूर्णलाई हामी जेनजीको तर्फबाट नमस्ते टक्र्याउँदछु। यो हामीले देशमा भ्रष्टाचार, म चाहिँ अनिल बानिया, मेरो घर चाहिँ मुगु जिल्ला हो र म अहिले जेनजीकै एउटा चाहिँ प्रोटेस्ट गर्नेमा पर्छु है त। अहिले हामीले देशमा यो नेताहरूले गणतन्त्र आएदेखि हामीलाई लुटेका छन्, यिनीहरूले हाम्रो रोजीरोटी पनि खोसेका छन्। तपाईँहरूले आफै नै देखिसक्नु भएको छ, हुम्ला जुम्लामा मुगुमा अहिले पनि सिटामोलको अभाव छ, अहिले पनि त्यहाँका नेताहरूले शोषण गरिरहेका छन्। हामीले यो आन्दोलन किन गरेका हौँ भने देशमा साँच्चीकै परिवर्तन, अब यो सबै बुढाखाडाबाट सधैँ हामी वाक्क दिक्क भएर हाम्रो देश कुनै बेला खोक्रो हुने अवस्थामा पुगिसकेको छ। सबै युवाहरू खाडीमा छन्, विदेशमा छन्, यहाँ सुरक्षाको प्रतिभूति यो सरकारले दिन सकेको थिएन। हामीले एउटा शान्तिपूर्ण आन्दोलन आह्वान गरेका थियौँ। यो शान्तिपूर्ण आन्दोलनमा पनि त्यही झोले कार्यकर्ताहरू आएर देशको संरचनाहरूमाथि आगो लगाएर देशलाई अझै 5-10 वर्ष पछाडि धकेलेका छन्। यो के हो भने जेनजीले जहिले पनि शान्तिपूर्ण आन्दोलन मात्र आह्वान गरेको थियो। यो जति पनि तपाईँको संरचनाहरू सिंहदरबार जलाइयो, तपाईँको चाहिँ न्यायालयहरू जलाइए, यी सबै यिनीहरूको रचिएको षड्यन्त्र थियो, किनभने यो भ्रष्टाचारबाट यिनीहरूलाई उम्किन थियो। त्यस कारणले गर्दाखेरि हाम्रा केही मागहरू छन् र हामीले अहिले देशले एउटा अन्तरिम सरकारका लागि चुनावीय प्रक्रियामा जानलाई एउटा नेतृत्वको आवश्यक छ। त्यो नेतृत्वमा हामीले डिस्कोर्ड मार्फत र हाम्रो अनलाइन मार्फत हामीले केही सम्पूर्ण युवा साथीहरूलाई चाहिँ हाम्रो जेनजीमा आबद्ध साथीहरूलाई चाहिँ हामीले राय सुझाव लिएका थियौँ र धेरैभन्दा धेरै बहुमत सुशीला कार्कीको नाममा आएको कारणले गर्दाखेरि हामीले सुशीला कार्कीलाई नै अगाडि बढाउने निर्णय गऱ्यौँ र यसमा बालेनजीसँग पनि हामीले सल्लाह गरेका थियौँ र उहाँले पनि सुशीला कार्कीलाई अगाडि बढाउने प्रस्ताव राख्नुभएको थियो। र अहिले यो सरकार भनेको तपाईँहरू के नझुकिनु होला भने हामीले अन्तरिम सरकार गठन गर्दासम्मलाई मात्रै हो। हामी 6 महिनामा चुनाव गरेर फेरि नयाँ नेपाल र सुखी नेपाली नेताहरूले भन्ने गर्थे र अहिले हामीले यसलाई साँच्चीकै एउटा परिकल्पना दिने सोचेका छौँ। अब यसमा हामीले राख्न खोजेको के के छ भने भ्रष्टाचारको अन्त्य गर्ने, सुशासनको प्रत्याभूति दिने, भावना अनुसारको अन्तरिम सरकार बनाउने, केही धाराहरू निलम्बन गरेर फेरि यो तपाईँहरूले के नबुझ्नुहोस् भने हामीले संविधान खारेज गर्न खोजेका होइनौँ, हामी संविधान मान्छौँ। यो तपाईँहरूलाई मैले यहीँबाट आह्वान गर्न चाहेँ। र केही संविधानमा केही धाराहरूलाई निलम्बन गरेर जेनजी पुस्ताको उच्च स्तरीय समिति बनाउने, जसले चाहिँ त्यो सरकारलाई वाचडगको रूपमा हेर्नेछ। यदि त्यो सरकारले पनि हामीलाई निकास दिन सकेन भने त्यो समितिले तुरुन्त उसलाई पदबाट हटाएर अर्को मान्छेलाई चयन गर्नेछ। त्यसपछि हामीले यसमा 6 महिनाभित्र हामीले सरकार बनाएर चुनावमा जानेछौँ र यसमा सम्पूर्ण नेपालीहरूलाई एकबद्ध जनाएर कुनै पनि पार्टी, कुनै पनि पौवा, कुनै पनि गठन नगरिकन, कुनै पनि एउटा समूह गठन नगरिकन सबैले यो नेपाल विदेशी दलालहरूको कोखमा जान लागेको छ। हामी सबैले यसलाई बचाइराख्नुपर्छ। नेपाललाई नेपाल थियो होइन कि नेपाल हो भन्ने चाहिँ बनाउनुपर्छ हामीले। तपाईँहरू सम्पूर्णलाई एकताका लागि र मिडियालाई पनि तपाईँ सम्पूर्णले यो नेपाल देशका लागि बचाउनलाई तपाईँ सम्पूर्णलाई राष्ट्रिय सहमति गरेर सम्पूर्णले एकताका लागि आह्वान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्णमा नमस्ते। मेरो नाम दिवाकर दङ्गाल, रेहान राज दङ्गाल भनेर पनि चिन्दछु म। र मेरो प्रदेश नम्बर 3 बौद्धमा बस्छु म। मेजर कुरा आज जुन प्रेस विज्ञप्ति भनिएको छ, प्रेस विज्ञप्ति भन्दा पनि यो सूचना हो, सर्वसम्मत रूपमा सूचना सम्पूर्ण जेनजीबाट। नेपाली जनताको सार्वभौम सत्ता, राष्ट्रिय एकता, स्वाभिमान सहित सम्पूर्ण नेपालको हक हितको रक्षा, आर्थिक उन्नति र समृद्धिको लागि समस्त नेपाली एकजुट भई एक लक्ष्यका साथ यस विषम परिस्थितिको सामना गर्नुपर्ने चुनौती हामी नेपाली समक्ष रहेकोले सबैले आफ्नो स्थान टोल छिमेकका समूहबद्ध भई स्थानीय स्तरमा टोल सुधार सफाई समिति बनाई टोलको सुरक्षा र राष्ट्रको पुनर्निर्माणका निमित्त नेपाली सेना लगायतका सुरक्षा निकायसँगको समन्वय र सहयोगमा मुलुकमा शान्ति, सुशासन र सुव्यवस्था कायम गर्न गराउन हुन सम्पूर्ण सबैमा हार्दिक अनुरोध गर्दछु। यही नै हो मेजर कुरा भने। केही छ प्रश्न पहिला? ठिक छ, हामीले यो हडताल किन गरेका हौँ भन्दाखेरि भ्रष्टाचार एकदमै मौलाएको थियो। त्यो हुन्छ, त्यो पछि गरौँ।
जो आजको यो जेनजी पुस्ताले सुरु गरेको जो आन्दोलन, हामीले एउटा दुईटा मागसहित हामीले यो जेनजी पुस्ताको आन्दोलन सुरु गरेका थियौँ। एउटा नेपो बेबी किड्सले जो नेपो बेबी किड्सको कुरा छ, अर्को मिडिया जो विधेयक थियो, जो मिडिया सामाजिक सञ्जाल प्रतिबन्धको कुरा थियो। हामीले त्यसरी सुरुवात गरेको आन्दोलन आज यस्तो अवस्थामा आइपुग्यो कि राज्यले हाम्रा नागरिकलाई, ड्रेस लगाएका नागरिकलाई छातीमा बन्दुकका गोली तर्साइसकेपछि, ती विद्यार्थी मरिसकेपछि यो विकराल स्थिति यस्तो आयो। आज यो देशका शासकहरू यो देशबाट, यो देशका सिंहदरबार, बालुवाटार र शीतल निवास छोड्नुपर्ने परिस्थिति सिर्जना भयो आजको यो आन्दोलन। हाम्रो चाहना थिएन, हाम्रो चाहना यो थिएन कि यो देशमा यो विकराल स्थिति, जुन प्रकारको हत्या भयो, जुन प्रकारको हिंसा भयो, यो हुनु थिएन। तर राज्यको तर्फबाट दमन भइसकेपछि, राज्यले गोली चलाइसकेपछि हाम्रा नेपाली नागरिकहरूलाई मारेर करिब आज 35 जना जति नेपाली मारिदियो। मारिसकेपछि नेपालको जनता, नेपाली जनताले वर्षौंदेखि सहेका, वर्षौंदेखि भ्रष्टहरूले नेपाली जनतामाथि शासन गरेको कुरा सही नभएर आज जेनजी पुस्ताले यो देशको सत्ता जेनजी पुस्ताको हातमा आएको छ। यो देशको सत्ता आज युवाहरूको हातमा आएको छ। त्यसो भएको हुनाले हामी भन्न चाहन्छौँ, यो देशका भ्रष्टहरूलाई, यो देशका नेताहरूलाई, अन्तर्राष्ट्रिय चलखेल गर्ने विभिन्न दलालहरूलाई हामी भन्न चाहन्छौँ, यो देशको सत्ता जेनजीको नेतृत्वमा हुन्छ, जेनजी पुस्ताले चलाउनेछ। हामीले पटक पटक भनेका छौँ, यहाँ विभिन्न स्वार्थ समूहहरू जेनजीका अनुहारहरू देखाउँदै सैनिक अड्डामा बार्गेनिङ गर्न गइरहेका कुराहरू पनि देखिन्छ। तर होइन साथीहरू, यो देशमा अहिले को नेता हुने भन्ने कुराको समय होइन। यो देशमा शान्ति कसरी स्थापना गर्ने, यो देशमा न्यायालय, यो देशका अहिले व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका पूर्ण रूपमा ध्वस्त छ। यो देशका सिमानामा विदेशी हस्तक्षेप बढिरहेको छ। यो देशका नारीहरू असुरक्षित छन्, यो देशको सीमा सुरक्षा असुरक्षित छ, यो देशका जनताहरू असुरक्षित भइरहेको अवस्थामा हामीलाई अन्तरिम सरकार गठन गरेर एकजनालाई नेतृत्व मान्नुपर्ने परिस्थिति छ। हामी हिजो जेनजी पुस्ताले विभिन्न माध्यमबाट अभियान, विभिन्न माध्यमबाट एउटा जनताको राय लिने क्रममा यो देशको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई सबै जेनजीहरूले स्वीकारेको छ। त्यो स्वीकारेको कुरा आज केही भ्रामक तरिकाले जुन प्रकारले मिडियाबाजी भएको छ, यो गलत हो। यो देशमा अहिले सुशासन चाहिएको छ, विधि चाहिएको छ, कानुन बुझेको मान्छे चाहिएको छ। यो देशमा अहिलेको अवस्थामा शान्ति स्थापना गर्ने मान्छे चाहिएको छ। त्यसको योग्य मान्छे सुशीला कार्की हुनुहुन्छ। त्यसो भएका हुनाले सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरामा पनि विश्वस्त हुन आग्रह गर्न चाहन्छौँ। हामी यहाँ सबै भएका जेनजी पुस्ताको नेतृत्व गरेका साथीहरू हौँ। आज भन्ने गरेका छन् विभिन्न पार्टीका मान्छेहरूले जेनजीमा एकता छैन, जेनजीका एकता नभए मिडिया साथीहरू देखाइदिनुहोस्, यी अनुहार जेनजी अनुहार हुन्, यी अनुहार के अनुहार हुन्, यी अनुहार सडकमा आन्दोलन गरेर शान्तिपूर्वक आन्दोलन गर्नुपर्छ भनेर नेतृत्व गरेर 3-4 महिनादेखि निरन्तर जेनजी आन्दोलनको अगुवा गर्ने व्यक्तिहरू यहाँ हुनुहुन्छ। तपाईँहरू देखाइदिनुहोस्, यो नेतृत्व कुनै पार्टी विशेष र कुनै स्वार्थ निहित व्यक्तिले गरेको नेतृत्व होइन। यो भनेको आम तपाईँको जेनजी पुस्ताले गरेको आन्दोलन हो। त्यसो भएको हुनाले जेनजी पुस्ताको जित भएको छ। यो देशमा भ्रष्ट दलाल माफियाहरूको अन्त्य हुने दिन आइसकेको छ। त्यसो भएको हुनाले आम नेपालका दाजुभाइ दिदीबहिनीहरू, तपाईँ सक्षम हुनुहोस्, तपाईँ नआत्तिनुहोस्। अब छिट्टै अबको केही समयपछि यो देशमा अन्तरिम सरकार घोषणा हुन्छ। त्यो घोषणा भइसकेपछि साथ यो देशमा शान्ति कायम हुनेछ भन्ने कुरा अवगत गराउँदै म अहिले बिदा हुन्छु। धन्यवाद।
नमस्ते सबैजना।
यहाँ पहिलो कुरा त मैले एउटा र्युमर्स फैलिरहेको छ होइन, यहाँ जति पनि छ हामी नेपालले लिड गर्दैछ, हामी नेपाल स्टेक होल्डर हुन खोज्दैछ भन्ने कुरा त्यो एकदम गलत कुरा हो। तपाईँले देख्न सक्नुहुन्थ्यो होला, माइती घर मण्डलामा हामीले एकदमै शान्तिपूर्ण ढङ्गले हामीले यो कुरालाई चाहिँ अगाडि मार्च पास बढाएर लिएर जान्छौँ भनेर भनेका थियौँ आन्दोलनलाई। तर अलिकति चाहिँ त्यहाँ प्रहरी र सरकारको चाहिँ अलिकति दमन भएको हो। हामीलाई चाहिँ सकेसम्म यिनीहरूलाई पेलेर लग्न सक्यो भने चाहिँ हामीले यिनीहरूलाई दबाउन सकिन्छ भन्ने घुसपेट भइसकेपछि चाहिँ त्यो जनआक्रोश अलि तीव्र रूपमा बहेको हामीले देख्न सकिन्छ। अनि हामी नेपालको दाईहरू चाहिँ जति पनि हुनुहुन्छ उहाँ भोलिन्टियर हो, उहाँ कुनै पनि स्टेक होल्डर खोजिराख्नु भएको छैन र अन्तरिम सरकारमा जेनजी पुस्ताको कुनै पनि युवाहरू रिप्रेजेन्टेटिभ भएर सरकारमा जानेवाला छैन। हामीले चाहिँ हामीले खुद चुनेर चाहिँ त्यहाँ हामीले मान्छेहरू पठाउने भनेका छौँ। अनि तपाईँले अर्को विशेष कुरा, जति पनि यहाँ साथीहरू हुनुहुन्छ उहाँहरू फ्रन्ट फेजमै बसेर यो आन्दोलनलाई एकदम शान्तिपूर्ण ढङ्गले हामीले गर्नुपर्छ भन्ने हाम्रो नियत थियो। तर कति कुराहरूमा तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, 12 क्लास पढ्दै गरेको हाम्रो भाइ होइन, सुगम भाइ भन्ने एकजना हुनुहुन्थ्यो, उहाँलाई गोली हानियो होइन। त्यो गोली हानिसकेपछि सिभिल हस्पिटलमा उहाँको आमा र बुवालाई मैले भेट्दै गर्दाखेरि चाहिँ उहाँको आँखाको आँसु देख्दाखेरि, जनआक्रोश देख्दाखेरि चाहिँ त्यो आक्रोशले चाहिँ सेकेन्ड दिनको देखेको, त्यहाँ चाहिँ घुसपेटहरू पनि थिए। आज फेरि हामी जेनजी पुस्ताहरू तितर बितर हुँदै गर्दाखेरि चाहिँ फेरि पुराना दलका पार्टीहरूले चाहिँ हामीलाई छुट्टाइ छुट्टाइ ल जेनजी पुस्ता अलिकति इम्याच्योर छ भन्ने देखाउन खोजिरहेको छ। त्यही भएर सम्पूर्ण नेपालभरका साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने जेनजी पुस्ताका साथीहरूलाई हाम्रो केही विचारहरू मिल्दैन भने आउनुहोस् होइन, हामीले डाटाहरू कलेक्सन गरिरहेका छौँ, त्यही डाटा कलेक्सनबाट हामीले केही हाम्रा मतभेदहरू सुल्झाउँ। तर यसरी बिचट्ट रूपमा एकअर्काको विरोध गर्ने भने अस्ति अघिको 2 घन्टाभित्रमै थुप्रै पार्टीहरूबाट स्टेटमेन्ट आइसकेका छौँ, हामी स्टेक होल्डर हुन सक्छौँ भनेर तपाईँले विभिन्न मिडियाहरूमा पनि हेर्न सक्नुहुन्छ। त्यही भएर जसरी पनि हामीले यो गर्न दिनु हुँदैन, नागरिक समाज सरकारबाटै हामीले हाम्रो नेतृत्व चयन गर्नुपर्छ। अधिकतम जेनजीहरूको चाहिँ एउटै उस छ कि सुशीला कार्कीजीलाई चाहिँ नेतृत्वमा ल्याएर हामीले अन्तरिम सरकार बनाउनुपर्छ र संसद विघटनको कुरालाई जबसम्म लिएको छ त्यो कुरा पनि हामीले मजाले छलफल गरेर कुराकानी गरेरै गर्नुपर्ने हुन्छ भन्ने मैले यही धारणा गर्छु। तर यति भन्दै गर्दाखेरि चाहिँ पुराना पार्टीका कुनै पनि रिप्रेजेन्टेटिभहरू चाहिँ मन्त्री परिषद या प्रधानमन्त्री हुन चाहिँ हामीले स्वीकार्य छैन भन्ने चाहिँ यो जेनजी पुस्ताको चाहिँ माग हो। धन्यवाद।